डोपामाइनले तपाईँहरूलाई मार्न सक्छ। कसरी? तपाईँलाई चक्लेट मनपर्छ अथवा मुला गाजर मनपर्छ? पक्कै पनि तपाईँहरूलाई चक्लेट नै मनपर्छ। हामीलाई त्यही चिज मनपर्छ जुन चिज खाँदाखेरि हाम्रो दिमागमा धेरै डोपामाइन रिलिज हुन्छ। त्यही भएर हामीलाई चक्लेट मनपर्छ, हामीलाई अल्कोहोलिक चिजहरू मनपर्छ, हामीलाई कोक मनपर्छ, जसले चाहिँ हामीलाई के बनाउँछ? एडिक्टेड बनाउँछ, अल्कोहोलिक बनाउँछ र ओभरवेट बनाउँछ, जसले गर्दा हाम्रो ज्यान पनि जान सक्छ। डोपामाइनलाई थाहा छैन के ठिक छ के ठिक छैन। जुन पनि प्रडक्टहरू बनिरहेका छन् त्यसले सकेसम्म धेरै डोपामाइन रिलिज गर्न खोजिरहेका छन्। त्यही भएर प्रडक्टहरू बनाउँदाखेरि नै धेरै डोपामाइन रिलिज गर्नका लागि खोज र अनुसन्धान हुने गरेका छन्। हामीले सोसल मिडिया चलाउँछौँ, जङ्क फुडहरू खान्छौँ, त्यस्तै गरी गेमहरू खेल्छौँ, त्यो सबैले डोपामाइन रिलिज गरेर पैसा असुल्ने खेलहरू भइरहेको। त्यही भएर डोपामाइनले तपाईँलाई मार्न पनि, डोपामाइनले हामीले गर्ने कार्य र निर्णयमा ठुलो असर पार्छ। त्यही भएर यो डोपामाइनको प्रब्लम हामीले सोचेको भन्दा जटिल र ठुलो छ। हाम्रो शरीरमा बानी परिसकेको डोपामाइनबाट हामी कसरी सुध्रिन सक्छौँ अथवा हाम्रो शरीरलाई कसरी सुधार्न सक्छौँ? हामीले 7 दिन यी नियम पालना गऱ्यौँ भने हाम्रो शरीरबाट रिलिज भइरहेको अनावश्यक रूपमा खानेकुराहरू खानका लागि अनि त्यस्तै गरी त्यो एट्याच भइरहेको डोपामाइनलाई चाहिँ हामी कसरी तल झार्न सक्छौँ भन्दाखेरि सबैभन्दा अगाडि हामी पोर्न मुभिजहरू हेर्दैनौँ, म्युजिक सुन्दैनौँ। 7 दिनसम्म हामी म्युजिक पनि सुन्दैनौँ, पोर्न मुभिजहरू पनि हेर्दैनौँ। हामी सोसल मिडियाहरू केही पनि चलाउँदैनौँ। हामी फेसबुक, इन्स्टाग्रामहरू लगायत केही पनि चलाउँदैनौँ। हामी गेम खेल्दैनौँ, भिडियो गेमहरू खेल्दैनौँ। हामी कोकको साटो सधैँ पानी खान्छौँ। त्यस्तै गरी हामी जङ्क फुडहरू केही पनि खाँदैनौँ। यसरी 7 दिनसम्म हामीले यसरी काम गऱ्यौँ भने चाहिँ डोपामाइन हाम्रो लेभलमा आउँछ अनि हामीलाई खाना अनावश्यक रूपमा खाना लागिरहेको चिजहरू, खान मन लागिरहेको चिजहरूबाट पनि हामी छुटकारा पाउँछौँ, जसले गर्दा चाहिँ हाम्रो ज्यान बच्न सक्छ, हाम्रो ओभरवेट हुँदैन। अनि त्यसपछि अनावश्यक रूपमा विभिन्न समस्याहरू आउन नसक्ने हुन्छ।